अध्यक्षता गरिरहनुभएका पवनदूतका अध्यक्षज्यू, प्रमुख अतिथि मान्य सङ्घीय मान्य श्री नरबहादुर धामीज्यू, मञ्चमा रहनुभएका प्रदेश सभा सदस्य श्री मानबहादुर सुनारज्यू, अन्य अतिथि मित्रहरू लगायत उपस्थित यात्रु र अन्य जनसमुदायहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ प्रमुख अतिथि र विशिष्ट अतिथि हुनुहुन्छ बोल्नका लागि, उहाँहरूले धेरै कुराहरू राख्नुहुनेछ। म तपाईँहरूका बिचमा धेरै कुरा राख्न चाहन्न र अघि नै यहाँ धेरै कुराहरू पनि आइसकेका छन्, त्यसकारणले धेरै कुराहरूको बारेमा अहिले नै छिनोफानो हुने स्थिति देखिँदैन। तर पनि हामी चाहिरहेका छौँ यो बस व्यवसायहरूले जुन हिसाबले अहिले समस्या भइरहनु भएको छ, हामी यो लोकतन्त्र प्राप्तिको आन्दोलनमा लोकतन्त्र प्राप्त गर्नका लागि भीमदत्त नगर अर्थात् कञ्चनपुरमा भएका हरेक आन्दोलनहरूमा तपाईँ व्यवसायहरूले खेलेको भूमिका, तपाईँहरूले देखाएको राजनीतिक पार्टीप्रतिको निष्ठा हामीले भुल्न सक्दैनौँ। यहाँहरूलाई नमन गर्दछौँ। जुन बेला 62-63 को जनआन्दोलन थियो त्यो बेला आफ्ना गाडीहरू रोकेर तपाईँहरूले जुन आन्दोलनमा साथ दिनुभएको छ त्यसको लागि म यहाँहरूप्रति हार्दिक नमन, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मित्रहरू, स्वाभाविक रूपमा यो आन्दोलनले नयाँ गणतन्त्रको स्थापना गर्यो। गणतन्त्रपछि बहुमत प्राप्त सरकार पनि गठन भएको छ। तपाईँहरू मात्र होइन, आम नेपाली जनसमुदायको आशा र भरोसा छ यो सरकारबाट धेरै कुराहरूमा सुधार हुनुपर्छ भनेर। हामी तपाईँहरूले अहिले उठाउनुभयो कि सिन्डिकेटको कुरा उठाउनुभयो। स्वाभाविक रूपमा देशभरमा जुन हिसाबले हिजो सिन्डिकेट भयो भनेर धेरै मान्छेहरू पत्र पत्रिकामा सिन्डिकेटलाई के हेरिरहेको छ यो सरकारले, सिन्डिकेटमा दुई तिहाईको सरकार बोलेन भनेर चिच्याइरहे र सरकारले एउटा निर्णय गर्यो कि अब तपाईँहरू व्यवसायहरू स्वाभाविक रूपमा व्यवसायलाई राख्नुहोस् भनेर प्रालीमा दर्ता गर्न अनुरोध गरेको र यसलाई त्यही हिसाबले बुझेर हामीले प्रालीमा जाने र प्रालीमा गएर जनतालाई सेवा दिने कुराहरू तपाईँहरूले गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। लाखौँ मजदुरहरू जुन सरकारले अहिले नेपालमा कुनै उद्योग धन्दा त्यस्तो ठुलो उद्योग धन्दा छैन, जुन यो तपाईँहरूको यातायात उद्योग छ, यो यातायातले लाखौँ मजदुरहरूलाई पालेको छ र सयौँका घरमा आज बत्ती बल्ने बनाएको छ। त्यसको लागि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले ठुला उद्योगहरूमा रहेको यो उद्योग यसलाई फस्टाउनका लागि सरकारले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, यो हाम्रा मान्य नरबहादुर धामीजी युवा हुनुहुन्छ, उहाँले संसदमा पनि उठाउने र मन्त्रीहरूलाई पनि उठाउने कुरा गरिरहनु भएको छ, उहाँ त्यसमा लागिरहनु भएको छ। त्यस कारणले मलाई लाग्छ यो समस्या रहँदैन र यो समस्यालाई समाधान गर्न सरकार लागिरहेको छ। नेकपाको सरकारले स्वाभाविक रूपमा अहिले यहाँ एकजना कलाकारले भन्नुभयो रेल चढ्न धनगढी पनि पाइँदैन भनेर, तपाईँ नआत्तिनुहोस्, तपाईँको उमेर छँदै भीमदत्तबाटै रेल चलेर तपाईँ झापा पुग्नुहुनेछ, किनभने भीमदत्तमा रेल आउने कुरा यहाँको सर्वे भइसकेको छ। तपाईँहरू ढुक्क रहे हुन्छ। एकजना कलाकार बहिनीले नाचेर भन्नुभयो धनगढी रेल चल्न जाउँ भनेर, मलाई लाग्दैन धेरै पछि जानु पर्दैन, यहीँबाट रेल चढिन्छ। तपाईँहरूलाई योभन्दा धेरै मान्छेलाई हाँसो लाग्न सक्छ, किनभने हाम्रो प्रधानमन्त्रीले हावाबाट बिजुली निकाल्छ भन्दा तपाईँहरू मध्ये धेरै हाँस्ने गर्छ। अहिले बिजुली निक्लिएको छ हावाबाट र यो देशमा पानी जहाज चल्दैन भने यो देशमा मात्रै नेपाली हावा ध्वजवाहक पानी जहाज चलाउनका लागि नेपाल सरकार तयार भइरहेको छ। त्यस्तै रेल चल्दैन भन्दै थिए, रेलमा चढ्ने मेट्रो चल्दैन भन्दै थिए। हामीलाई आशा छ भीमदत्तमा पनि metro, Dhangadhi Mahendranagar metro rail किन सञ्चालन गर्ने, त्यसतर्फ पनि सरकारले सोच्नुपर्छ र सङ्घीय सांसदजीहरूले त्यसतर्फ पनि ध्यान दिनुपर्छ। यो कुराहरू हामी एउटा सपना देख्न पनि नदिने, हामी विकास गर्छौँ पनि भन्न नदिने प्रवृत्ति किन मौलाउँदैछ? त्यो प्रवृत्ति किन मौलाउँदैछ भने यथास्थितिमा नेपाललाई राख्ने, यथास्थितिमा नेपाललाई चाहिँ जहीको त्यही राख्ने र यो देशलाई अगाडि बढ्न नदिने प्रतिक्रियावादीहरू लागिरहेका छन्। त्यसतर्फ हामी सजग रहनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले भीमदत्त नगरपालिकाको यो बस पार्क हालै उद्घाटन भएको छ। म हेरिरहेको छु, सानो बनाउने कुरा गर्नुभयो, स्वाभाविक रूपमा त्यो पनि राम्रो कदम हुनेछ। र भीमदत्त नगरपालिकाको यो बस पार्कका लागि, यस्तै बस पार्कका लागि नगर विकास समितिले सालघारी क्षेत्रमा 5 बिघा जग्गा छुट्याइसकेको धेरै अगाडि हो र त्यो जग्गामा पनि तारबार के गर्ने भन्यो, तर हामी नगर प्रमुखको घरमा ढुङ्गा हान्न जाने होइन। त्यो दुर्घटना नगर प्रमुखको घरमा ढुङ्गा हान्न जाने प्रवृत्ति, त्यो पनि लुकेर राजनीतिक पार्टीका मान्छेहरू लुकेर अर्काको पछाडिबाट ढुङ्गा हान्ने प्रवृत्तिले यो देश अगाडि बढ्न सक्दैन। त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्ने, त्यस्ता प्रवृत्तिलाई हिजो जसरी जनआन्दोलनमा हामी यो देशमा लोकतन्त्र प्राप्तिका लागि, यो देशमा गणतन्त्र प्राप्तिका लागि सँगै थियौँ, त्यसरी नै हामी सँगै हुन सक्यौँ भने मात्रै यो देशको विकास हुन सक्छ। त्यसैले सबैले यो देशको विकासमा, यो कञ्चनपुरको विकासमा, यो भीमदत्तको विकासमा हातेमालो गर्दै अगाडि बढौँ र यो बस हाम्रो पवनदूतले यहाँ सुरु गरेको देहरादुनसम्मको बस यातायात सुगम होस्, अझै बस थप्न सकोस्, यिनै शुभकामनाहरू व्यक्त गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। भूपू नगर उप प्रमुख तथा नेकपाका नेता आदरणीय श्री ईश्वर प्रसाद खरेलज्यू। उहाँ।